10 वर्ष च्यालेन्ज राजेश दाईको जोक्स, 10 वर्ष च्यालेन्ज राजेश दाईको जोक्स।
10 वर्ष च्यालेन्ज राजेश दाईको जोक्स।
10 वर्ष च्यालेन्ज राजेश दाइको जोक।
अरे त्यसकी माका चना चिउरा बन्द गर, यो सब दिमाग खराब भइसक्यो।
हे छोरी माग्न जाउँ त भने झ्याम झ्याम भन्छन्, आजकलका तरुनीहरू आफै ठुलो बन्छन्। यो डल्लीले पो मानि नजान, व्यर्थै मलाई दिनरात हैरान।
हेलो दर्शक नमस्ते, लासो सेवा र जो जो लप्पा मेरो बक्लोल पार्टीका क्रान्तिकारीहरूको के छ यार हलिचली, सबैजनाको रैला चल्दैछ होइन त जिन्दगी। सुस्वागतम छ है सबैलाई मेरो यो नयाँ आन्दोलनमा। यो हो तपाईहरुकै होस्ट एन्ड दोस्त।
बाह्रको मसाला हाम्रो जितपुरको स्वाद, मोहब्बतको रस, प्यारको बुखार, दिलको अचार, how are you, गाईको घिउ, साइकलको ट्युब, I love you, late हुन्छ भेट हुँदैन।
आज हामी कुरा गर्नेछौँ फेसबुकको बारेमा। अब यो फेसबुक त्यही दुर्गन्धी ढलो जहाँ मान्छेहरू जानी जानी पस्ने गर्छन्। आजकल यो पवित्र गटरमा मुन्टो नहाल्ने मान्छे पाउनु भनेको रम्बममा 2 किलो सुन पाउनु जस्तै हो, जुन कहिल्यै पाइँदैन। थाहा छ नि साथी, यो कुकुर स्पेसली कार्तिकमा मात्र बौलाउने गर्छ भनेर, तर यहाँ मान्छेहरू बाह्रै मास बौलाइरहेको हुन्छन्। हल्का धोका पाएको अवस्था सकिगयो नि, that's it. अरे भड्केको आत्मा, यदि जिन्दगी त्यति नै झन् छ भने मिना आन्टीको कभर सङ फुल भल्युममा सुन्ने गर, कमसेकम पृथ्वी छोड्ने कारण त मिल्छ। तिमीहरूको जिन्दगीको दुर्गति देखेर कसैलाई यहाँ आँसु आउन त के, कसैलाई पात पनि आउँदैन।
हिउँभन्दा चिसो, आगोभन्दा तातो।
कसले लायो यो गीत? कसले लायो यो गीत? आज ब्रो मैले लगाइदिइहालेको। तेरो बाउको आलु पकौडा साले पृथ्वी छोड्ने यी दुखी आत्माहरूले हो, हामीले होइन। बन्द गर साले अहिले, नत्र हामी पनि शहीद हुन्छौँ। अब फेसबुकको बारे कुरा गर्नै पर्दा सुरुवात गरौँ फेसबुकको ट्रेन्डहरूबाट। हो त्यही डढेको, सडिएको, किरा परेको, घोप्टो परेको पाजी चिम्पाङ्जी ट्रेन, जसको न फेद हुन्छ न टुप्पो। राजेश दाईको जोक्स बनाउनेहरूको मुखमा राजेश दाईको झुप्पो, किनकि अचानक फेसबुकमा राजेश दाईको जोक्सको यस्तो बाढी आयो कि राजेश दाईलाई र हामीलाई यही भन्न बाध्य बनायो। तिमीहरूको गाडमा बडा खुजली भइरहेको छ होइन, पक्ष सबैकोमा पालै पालो हालिदिन्छु यो फलामे हाल। फेसबुकमा ताइन तुइको ट्रेनहरू यसरी फैलिन्छ जस्तै नयाँ काण्ड भर्खरै बजारमा आएको होस्। नेपालीहरूको यो ताल देखेर अन्दाज लाउन सकिन्छ कि नेपालमा बेरोजगारी कतिसम्म छ भनेर। राजेश दाई चम्ची लिएर चाउमिन खान जाँदै, चाउमिन मात्र होइन, यही ताल हो भने राजेश दाईको जोक्स बनाउनेहरूलाई कुन दिन दाईले ससेस मानेर खाइदिन बेर छैन। तिमीहरू आफै हेर न यार, बेरोजगारीको मौसम कतिसम्म छ भनेर। म त यो सोचेर छक्क परिरहेको छु कि राजेश दाईको बारे जोक्स बनाउने कसको कुबुद्धि हो, किनकि जोक्स राजेश दाईको होइन, जोक्सलाई राजेश दाईले बनाउनुहुन्छ। जब जब जोक्सले राजेश दाईलाई भेट्छ नि, तब जोक्सले पनि राजेश दाईलाई मुस्कुराउँदै यही भन्छ, am I joke to you? Rajesh दाई जोक्सहरूको टर्चरबाट बल्ल बल्ल बाहिर आउन लागेको थियो, फेरि 10 इयर्स च्यालेन्जको यस्तो सुनामी आयो कि ज्यान सम्हाल्न हम्मे हम्मे पर्यो यार। अब यो 10 इयर्स च्यालेन्जमा के हुन्छ भने आफ्नो 10 वर्ष अगाडिको पुरानो फोटोसँगै आफ्नो अहिलेको फोटो जोडेर देखाइन्छ कि हेर म 10 वर्ष अगाडि कस्तो चुतिया थिएँ, अहिले अगाडि चमन थपेर चमन चुतिया भएको छु भनेर। अब ती 10 इयर्स च्यालेन्जको प्रतिस्पर्धीहरूलाई म एउटै कुरा भन्न चाहन्छु कि गधाको फोटो राम्रो क्यामेराबाट खिचेर गधाको अगाडि श्री थपे पनि त्यो जहिले पनि गधै रहन्छ। जिन्दगीमा प्रगति गरेको मान्छेहरूले न त आफ्नो सफलताको बारे यसरी तमासा नै बनाउँछन्, न त उनीहरूलाई यत्रो फुर्सद नै हुन्छ। 10 इयर्स च्यालेन्जमा भाग लिने तिनै दुखी आत्माहरू हुन् जसले यो 10 वर्षमा राम्रो क्यामेरा भएको मोबाइल, बाइक अरू केही प्रगति गरेका छैनन्।
टिङ टिङ कमरिया टिङ टिङ।
यस्तै 10 इयर्स च्यालेन्जमा मेरो एकजना परम मित्रले पनि भाग लिएको रहेछ, जसले चाहिँ 2 वर्ष अघि लगेको मेरो पैसा अझै तिरेको छैन। 10 वर्ष अगाडि क्यालकुलेटरबाट खिचेको फोटोसँग अहिले पार्किङ अगाडि राखेको कार अगाडि उभिएर खिचेको फोटो जोडेर टाइटल चाहिँ यस्तो दिएछ।
Block me today and search my name on Google tomorrow.
मेरो त यस्तो पारा छुट्यो कि मैले नै लेखिदिएँ, साला जिन्दगीमा यत्रो प्रगति गरिछस्, अब मेरो पैसा चाहिँ कहिले तिर्छस् भनेर। इनबक्समा आएर टिमुर्किँदै उल्टै औका देखाएको छैन साले पो दिन्छ त सोल्टी त।
तरिका हो।
हत्त तब भयो जब 10 इयर्स च्यालेन्जमा त्यसले पनि पार्टिसिपेट गरेको देखेँ, जसको उमेर जम्मा 9 वर्ष मात्र पुगेको छ।
आजभन्दा 10 वर्ष अघि जसको चाहिँ निर्माण कार्यक्रम पनि सुरु भएको थिएन, अरू त के यसको ड्याडले आफ्नो वाइफलाई र यसको ममले आफ्नो हस्बेन्डलाई पनि देखेको थिएन होला। तर आजकलको बच्चाहरू यति ओभर स्मार्ट छन् कि आफू बनिनुभन्दा अघिको फोटो पनि हालिदिन्छन्। टेक्नोलोजीले ठुलाबडा त चुतिया बनाए भने बच्चाहरूको पनि सेम त्यही हाल छ।
केटाकेटी आए गुलेली खेलाए मथेङ्ग्राको नाच भनेको यही हो पापा।
फेसबुकको अर्को एउटा इबोलाहरू हुन् टिकटकवालाहरू। हुन त यिनीहरूको इज्जत सडक नाटक देखाउनेहरू जति पनि हुँदैन, तर पनि कलाकारिता देखाउन भने यिनीहरू कहिल्यै छोड्दैन। त्यो हुन्छ नि यार, चोक बजारतिर बौलाएर घुम्ने पागलहरू हो यिनीहरू, त्यही पागलहरू जस्तै हुन्। यिनीहरूलाई जे भने पनि जसो गरे पनि केही फरक पर्दैन, न यिनीहरू कहिल्यै सुध्रिनेवाला नै छन्। कोही कोहीले चाहिँ ठिकै ठिकै नै बनाउँछन्, तर प्रायः सबै चाहिँ यस्तो चटकै हुन्छन् नि, एकचोटि तिनीहरूको भिडियो हेरिसकेपछि दिमागको यस्तो मामा भान्जा एक हुन्छ नि, एक हप्तासम्म पनौती लाग्छ।
ए बुढी, हिजो पनि चिकन, अस्ति पनि चिकन, झन् अस्ति पनि चिकन। होइन, कहिलेकाहीँ त मटन पनि लिएर आउने गर न। यो चिकन खाँदा खाँदा मेरो दाँतै दुखिसक्यो के भने।
What the father fucking fuck?
अब तिमीहरू आफै भन, यो बक्लोली नभए के हो त? अब यही डायलग यी मैयाले भनेको थिए भने पनि समाजमा पनि आउँथ्यो कि हो सोल्टिनीलाई कसैले।
चिकन,
तर भिडियो हेरेर त यही बुझिन्छ कि सोल्टी हुन्, त्यही पनि सोल्टीलाई कसैले।
चिकन,
अब कसले, किन, कहिले, कसैलाई थाहा छैन।
चिकन, चिकन, चिकन।
तर एउटा कुरा चाहिँ हामीलाई थाहा छ, यो महाबक्लोली हो, महाबक्लोली।
ताली।
खैर यिनीहरूको गाई जात्राको जति सुकै वर्णन गरे पनि कहिले सकिँदैन, बरु अर्को फुल एपिसोड नै बनाउला यिनीहरूको लागि। तर अहिलेलाई भन्ने कुरा गरौँ फेसबुकको सबैभन्दा ठुलो उडोसहरू, जसलाई नेपालीमा DSLR वाला पनि भनिन्छ। यिनीहरूलाई DSLR को फुल फर्म के हो भनेर सोध्यो भने थाहा चाहिँ हुँदैन, तर यो क्यामेरा केटाको हातमा पर्ने बित्तिकै सोल्टी फोटोग्राफर, अनि यो क्यामेराबाट फोटो खिच्ने बित्तिकै केटी चाहिँ मोडेल।
वा वा भन्नुहोस् न।
अब चाहे थोपडा 360p वाला किन नहोस्, तर यो क्यामेराले फोटो खिच्ने खिचाउनेहरूको स्वाग लेभल सिधै 4K अल्ट्रावाला हुन्छ। पहिले नर्मल मोबाइलबाट फोटो खिच्दा just click click with friend जस्तो क्याप्सन लेख्नेहरू एकैचोटि I am the who I am only God can जज मी भन्नेमा पुग्छन्। अझ त्यो पनि लेख्न जानेनन् भने नि गुगलबाट एटिट्युडको स्ट्याटस कपी गरेर फोटोमाथि सिधै पेस्ट गरिदिन्छन् यिनीहरूले।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो?
त्यही माथि यिनीहरूको फेसन, ओहो यिनीहरूको फेसन यो दुनियाँभन्दा अलग हुन्छ। यिनीहरूको फेसन देखेर त एलियन पनि धरतीमा आउन डराउँछ। कोही पेन्ट बिनै छ, कोही आफ्नै मुन्टो हातमा लिएर घुम्दैछ। हुँदा हुँदा बक्लोलीको हद त साला यो फोटोवालाले यसरी पार गरेको छ कि योभन्दा अखण्ड चुतिया मान्छे यो दुनियाँमा अरू कोही हुनै सक्दैन। नाइके अब DSLR किनिस् भन्दैमा सर्टको ठाउँमा पेन्ट, पेन्टको ठाउँमा सर्ट लगाएर हिँड्छ साले चुतिए। स्वाग देखाउने चक्करमा कतिसम्म बौलाएको हो यो सीमा झ्याक्ने। राम्रो क्यामेरा किन्यो बधाई छ, सिधा सादा फोटो खिच न, चुतिया बन्न र बनाउन जरुरी छ र? नपाउनेले केरा पायो आफ्नै चाकमा हाल्यो भने यस्तो DSLR किने भन्दैमा मुखमा खाने भात नाकामा अनि ओछ्यानमाथि सुत्न छोडेर आफूमाथि ओछ्यान सुताउने त होइन नि यार।
हालतालको मान्छे हुन्छ।
एक त साला मैले यो अहिलेसम्म बुझ्न सकेको छैन कि फोटो खिच्ने क्यामेरा चाहिँ घाँटीमा भिरेर आफ्नो फोटो चाहिँ मान्छेहरू किन नोकिया 1110बाट खिच्छन् भनेर। हो यार, यी DSLR होल्डरहरूलाई प्रायः तिमीहरू हेर होइन, यिनीहरू क्यामेरा चाहिँ शिवजीले नाक घाँटीमा जस्तो भिरेर फोटो चाहिँ मोबाइलबाट खिचिरहेको हुन्छन्। अब चाहे त्यो क्यामेरा मामाको, बुढीको, फुपूको, छोरीको, बोयफ्रेन्डको, सोल्टीको, बाउको, कान्छो छोरोले विदेशबाट, उसको काकीको, बहिनीको, ससुराको, नातिनीको पनि नातिनीलाई पठाइदिएको अर्काकै क्यामेरा किन नहोस्, तर एक पोत चाहिँ गलामा भिरेर दिनु छ दिनु छ।
ए सबजना हेर मेरो यहाँ क्यामेरा।
अब क्यामेराहरू पनि यस्तो बक्लोरहरूको हातमा पर्छ कि फोटो माथि के लेख्दैछु त्यो पनि थाहा हुँदैन। फोटो चक्ने हो कि? मलाई कसैले बुझाउन सक्छ फोटो कसरी चक्किन्छ भनेर? अब फोटो खिच्नलाई चेक्नु लेख्नेहरूको हातमा DSLR परेपछि भएन त सत्यनाश।
Stop it, okay?
यी सब त के होइन, असली बर्बादी त अब सुरु हुन्छ, किनकि अब म घुस्नेवाला छु हाम्रो लोकल प्रडक्टहरूमा। हामी नेपालीहरूको नि केटाकेटी हो, तीनवटा नाम हुन्छ। पहिलो नाम जो पण्डितले न्वारान गर्दा राखिदिएको हुन्छ, जुन नाम कसैलाई भनिसक्नै हुँदैन। अनि ती नामहरू यस्तो हुन्छन्: सन्त कुमार, तिलचन, वीरबहादुर, ठगबहादुर, हस्तकुमार, मनकुमार, पुष्पादेवी, बुद्धिमाया, फुलकुमारी, सुन्तली, रामप्यारी। अनि त्यसपछि एउटा बोलाउने ठिक्क खालको नाम राख्ने गरिन्छ, तर हर नामको पछाडि एउटा न एउटा टाइटल जोडिन्छ, जस्तै कमल घाउडे, विक्रम मुतुवा, मनोज भाँडे, सबिन हगुवा, कल्पना थुप्री, पर्मिला ढाडे, अनिता रुन्ची, विनिता काली। यो तेस्रो न्वारान गर्ने प्रचलन चाहिँ फेसबुक आएपछि आएको, जसमा आफ्नो न्वारान आफै गर्ने गरिन्छ, जसमा नामहरू यस्तो हुन्छ: साइको केटो, नेपो प्रिन्स, सोझो केटो, स्वाग बोय, मामुको एक्लो छोरी, एन्जल प्रिन्सेस, साइको फुची, अलोन गर्ल। अझ महाभन्दा पनि महाबक्लोहरूले त यस्तो यस्तो पनि नाम राख्छन्, जस्तै जिन्दगीमा हर कुरामा आलु खाएकोले उसिनेको आलु, केराबारीमा जन्मेकोले केरा खाने, अनि जिन्दगी सबैभन्दा झन्भन्दा पनि झन् भएकोले चाहिँ गेडै जस्तो जिन्दगी। हुँदा हुँदा मेरो हुँदै नभएको बुढी पनि फेला परी।
मा कसम तेरो बुढी हो। आँखाभरि खुसीको आँसु आयो यार। अनि रुँदै मेसेज गरे, मा कसम मेरै बुढी रहेछौ, किन माइत बसिराखी, आऊ घरमा, जाडोमा बिजोग भो भनेर। उताबाट जवाब आयो, माइन्ड your language. लौ त मर्दा जाटी भनेर निराश हुँदै घुम्दै थिएँ, फेरि मलाई मिल्यो यो तेरो कान्छी बुढी म। फेरि मनमा आश पलायो अनि खुसी हुँदै मेसेज लेखेँ, लौ कान्छी तिमी नै आऊ, जेठी त मानिन, अब सबै थोक मेरो तिमी नै हौ भनेर। उताबाट रिप्लाई आयो, I have a boyfriend रे। पब्जी कसम यस्तो पारा छुट्यो कि साले कुकुनी बुढो हुँदा हुँदै बोयफ्रेन्ड बनाउँछस्, तँलाई जेल हालिदिउँ भनेर लेखिदिएको त ब्लक पो ठोकिदिएर। तरिका हो यार, अब कसैको बुढी हो वा कसैको कान्छी बुढी हो भने नामै अगाडि लेखिदिनु नि, तेरै भनेर लेखेपछि मेरै पो हो कि भन्ने त सबलाई लागिहाल्छ नि।
तरिका हो।
अब तिमीहरूलाई थाहा छँदैछ हामी वीर गोर्खाली हौँ भनेर, तर वीर पुर्खाहरू मात्र थिए। अहिलेको नयाँ जेनेरेसन फेसबुकमा यति बवाल मचाएर बसेको छ नि, त्यो देखेपछि आफ्नो मोबाइल तिमीहरूले सिधै त्रिशुलीमा बगाएर आउँछौ।
तिमीले मलाई मोमो पानीपुरी पनि खुवाउँदैनौ, रिचार्ज पनि लगाइदिन्नौ। You don't love me, I need breakup. Who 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 crying whole night please.
यो च्याखुरी होल नाइट रुई कि रुइन मलाई थाहा छैन, तर डाक्टर पाइलट बनाउँछु भनेर हुर्काएको छोरीको यो ताल देखेर प्यारेन्ट्स चाहिँ होल लाइफ रुनेछन्, यो पक्का छ। रोको पनि किन भन्दा बिएफले पानीपुरी मोमो नखुवाएर रिचार्ज कार्ड पनि हाल्दैन रे। यही उमेरमा यत्रो डिप लभमा परेपछि भविष्य त सिधै गटरमा जानेवाला छ, साथमा पानीपुरीवालाको गृहलक्ष्मी बन्ने 90% चान्सेस छ।
यो पागल नि हो, पागल नि।
यो त त्यही पनि ठिक छ। अब जोन महान व्यक्तिलाई म तपाईँलाई देखाउँदैछु नि, त्यो हेरिसकेपछि तिमीहरू पनि सिधै खरानी बनेर उड्नेछौ।
चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, फिल्टर मेरो सिरानी, खरानी मेरो लास।
वाह वाह, क्या क्याप्सन छ, क्या फोटो पोस्ट छ। यो फोटो पोस्ट गरिसकेपछि बहिनीको बाउआमाले चुटेर खरानी नै बनायो होला। होइन, कम्प्लेन र हर्लिक्सको साथमा आजकलको बच्चाहरूले आची पनि खान्छन् कि क्या हो? दिमागमा गुनै गु भयो जस्तो हरकत मात्र गर्छन् त यार। नभए हेर न तिमीहरू यो उपद्रो। बिहाबको बिहेमा हल्का रमाइलो, आज मेरो माया मेरै सामु अर्कैको बेहुला। नै हेर तिमीहरू आँखा खोलेर हेर, देखेनौ भने दूरबीन लाएर भएर पनि हेर, यिनीहरू कतैबाट बिएफ बनाउने उमेरको जस्तो देखिन्छन्। बिएफ त के यिनीहरूले आफ्नै हातले चिया पनि बनाउन सक्दैनन् जस्तो देख्दैछु। अझ म त यो सोचेर हैरान हुँदैछु यिनीहरू नै यत्रा छन्, यसको बिएफ कत्रो होला भनेर।
I am so lost right now.
गाउँको अङ्कललाई क्रस हाना थियो भनौँ भने पनि कसरी भनौँ, ल बिएफ नै थियो भनौँ भने पनि नेपालमा कुन कुनामा हुँदैछ बाल विवाह सरकार जान्न चाहन्छ। किनकि सरकारले निलो चलचित्र र बाल विवाह ब्यान गरेको छ, तर ब्यानै मात्रै गरेको छ। यी यता बाल विवाह हुँदैछ अनि उता यो।
I am proud of porn. Why? Because of porn I was born.
आमै कति स्मार्ट नानी, आफूलाई बनाउनु भन्दा अगाडि बाबु आमा केबाट इन्सपायर भएको थियो भन्ने पनि सबै थाहा रहेछ। ओले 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 ओले, देख्यौ हाम्रो नयाँ जेनेरेसन कति अगाडि बढिसकेको छ भनेर। सरकारले निलो चलचित्रदेखि लिएर बाल विवाह पनि ब्यान गरेको छ, तर यिनीहरूलाई बाल मतलब छैन। अब बाल किन मतलब छैन भनेर भन्छौ भने म देखाउँछु तिमीहरूलाई। I love you Dipesh, म तपाईँलाई कति माया गर्छु, अरू त जस्ट टाइम पास मात्रै हो। Time pass? I love you काले, मेरो प्यारो बुला। 10को गुणा मजाले नआउनेको टाइम पास बिएफ र रियल बिएफ पनि छ अरे। वाह, भन्न त मन थिएन, तर बहिनीको उमेर हेर्दा ब्रा लाउने बेला पनि भएको छैन, तर टाइम पास बोयफ्रेन्ड र रियल बोयफ्रेन्ड दुइटै बनाइसकेपछि। दुनियाँ अलिक चाहिने भन्दा ज्यादा नै अगाडि बढ्दै छैन र भने लगान बिनाको घोडा जस्तै दौडिँदैछ त यार, कट्ट टट। यो झट्का त मैले जसो तसो सकेको थिएँ, तर जब मैले यो देखेँ नि मेरो आँखा निक्लेर 2 दिनसम्म बाहिर घुम्न गएको थियो।
मेरो बिएफ दुइटै, तर अहिले पवन चाहिँ होइन। कस्तो छ बिचरा पवन, यतिखेर के गर्दै होला? सरी हो है पवन, मेरो कारणले तिमीलाई टेन्सन भयो होला। I am so sorry, I love Binod, sorry Pawan.
हेर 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 गति यी बुढाबुढीहरूको यही उमेरमा टाइम पास बिएफदेखि लिएर दुई दुईवटा बिएफ पनि बनाइसकेको छन्। यही स्पिड हो भने त यिनीहरूले बिहे गर्ने उमेरसम्म डबल सेन्चुरी हानिदिन्छन् बिएफ जिएफ बनाएर। जब हातमा कम्पास र क्यालकुलेटर हुनुपर्ने बेलामा मोबाइल र फेसबुक भएपछि यो दुर्घटना त आखिरी भइ नै हाल्छ। यिनीहरूको प्यारेन्ट्स आखिर के गर्दैछन्? बाबा खाडीमा मामु झाडीमा भन्ने सुनेको थिएँ, सायद हो कि क्या हो। असली आतङ्क चाहिँ फुच्चाफुच्चीहरूले मचाउँछन् अनि सरकार चाहिँ हामी एडल्टहरूको फ्रिडममा ब्यान लाउँदै बसेको छ। अझ आतङ्क यहाँ खतम हुँदैन।
After being single for 25 years, it's so hard to survive. I want to kiss, but I don't have GF, so I kiss my friend. #friendlykiss. नराम्रो नसोच्नु होला है।
त्यसका बाउको छोइला कचेला। सोल्टीले जिएफ नपाएर आफ्नो साथीलाई चुम्मा दिएको रे। अझ 1-2 वर्ष सोल्टी सिङ्गल रह्यो भने त सोल्टीले साथीको पछाडि पनि भ्याइदिनेछ अनि लेख्नेछ, यत्रोसम्म जिएफ मिलेन त्यसैले मैले त साथीकै ठोकिदिएँ, ह्यासट्याग फ्रेन्डली गाँड ठोकाई।
अझ नराम्रो नसोच्नु होला रे साले भीमसिने बोका, तँलाई अब के राष्ट्रिय पुरस्कार दिउँ कि मन्दिरमा लगेर टिका टालो गरिदिउँ? मान्छु म गेहरूलाई पनि जिउने हक छ, तर यो त गे पनि होइन, यसलाई त जिएफ चाहिएको छ। यदि हुन्थ्यो नै भने पनि फेसबुकमा आएर फोटो हालेर हग्न जरुरी छ र? सिङ्गल त म पनि छु, तिमीहरू मध्ये पनि धेरै होला, तर पार्टनर पाएन भन्दै आफ्नै सेम जेन्डर साथीलाई घोडा त बनाउँदैनौ नि यार।
यसलाई केरा पनि दे, यसलाई गेडा पनि दे, सबै कुरा दे।
हो कसम, म सिङ्गल नै रह्यो भने बरु तिर्सनाको लाइभ हेरेर हल्लाउँछु, तर यो कुकर्म ना बाबा ना। त्यही भएर मलाई सिङ्गल हुनुको दुःख न कहिले थियो न अहिले छ, तर आफ्नै दुई ढुङ्गा बिचको तरुलमा हम्बरले हानेर प्राण त्याग्न त तब मन लाग्यो जब मैले यो देखेँ। आखिर मन न हो यार, भावुक भइहाल्छ। त्यसै पनि भ्यालेन्टाइन नजिकै गरेको बेलामा यस्तो देखेपछि एकचोटि न एकचोटि सिङ्गलहरूको हालत यस्तो हुन्छ।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
थाहा छ मार्केट डाउन फेसबुकबाट बिलियन डलर कमाएर खुसी छ, तर मान्छेलाई टाढाबाट नजिक जोड्न बनाएको साइटमा चटकहरूले हगेको देखेर मनमनै उसले पनि यही भन्छ।
सङ्कट पनि साला कस्तो कुकुरसँग गर्न पुगेछु।
ओके यार भयो, आजलाई चाहिँ भयो, योभन्दा अगाडि बढ्यौँ भने हामी सिधै मानसिक अस्पताल पुगिन्छ। सो गाइज, आजभन्दा धेरै पहिले मैले फेसबुक चुतिया भन्ने सिरिज स्टार्ट गरेको थिएँ, यो त्यसकै तेस्रो पार्ट हो। मलाई थाहा छ यो कसैको रोस्ट गरे जति यसमा मजा चाहिँ आउँदैन भनेर, तर होप छ मलाई तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने। एक त रुगा खोकीको पीडित हुनाले स्वर पनि फाटेर सजिन भाइको जस्तै भएको छ, त्यही भएर भिडियो पनि हल्का लेट भयो। I'm sorry guys. अहिलेलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टा दबाउनुहोस्। म आउनेछु अर्को भिडियोमा, तबसम्मको लागि जय नेपाल, सायोनारा।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल फाल्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिन माया मोज, त्यसैले म केही गरेर खान्छु नत्र।